को लागि चाहिँ हाम्रो लगभग कार्यक्रम समापन अवस्थामा पुग्न लागिरहेको छ। त्यसैले अहिलेसम्म कार्यक्रममा जति पनि कुराहरू भइरहेको छ, यो विनेश राईज्यूको विद्यालयप्रति देखाउनु भएको माया र चासोको कारणले आजको यस कार्यक्रमको आयोजना भएको हो।
खोइ नचल्नु थपक्क बस्नु।
र आगामी दिनहरूमा पनि यस विद्यालयले विनेश राईज्यूको यो माया र चासोको सधैँ अपेक्षा गरिरहनेछ, किनभने यो विद्यालय हाम्रो धेरै अगाडि स्थापना भएर पनि अरूको तुलनामा अरूको गाउँजमा सँगसँगै जान नसकेको एउटै मात्र एउटा कारण हो, अथवा धेरै कारणहरूमध्ये एउटा कारण अभिभावकहरूको चासो, शिक्षाप्रेमीहरूको चासो र माया नपाउनुले पनि हो। त्यसैले आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू यहाँबाट भइराखोस्, विद्यालयले यहाँको माया र चासो सधैँभरि पाइराखोस्, विद्यालयले यही अपेक्षा गर्दछ। र यो कार्यक्रम उहाँले गर्नुभएको यो कार्य साँच्चै सम्मानयोग्य छ र सम्मानयोग्य छ भनेर ठहर गर्दै यो कार्यक्रमको आयोजना गर्नुमा एकदम उत्साहको साथ लागि पर्नुहुने हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, साथै विद्यालय व्यवस्थापन समितिको सम्पूर्ण सदस्यहरू अथवा सम्पूर्ण पदाधिकारीहरू र शिक्षक अभिभावक सङ्घको सम्पूर्ण समितिहरूको सम्पूर्ण सदस्यहरू लगायत सम्पूर्ण विद्यालय परिवारले उहाँलाई धन्यवाद दिन्छु र उहाँहरूलाई पनि फेरि धन्यवाद दिँदै अब आजको कार्यक्रम चाहिँ लगभग लगभग अन्तिमतिर पुगिसकेको छ। त्यसैले आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै गर्नुहुने यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै कार्यक्रमको अन्त्य गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमको सञ्चालिका म सङ्गीता राई पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक एवं हाम्रो यस विद्यालयका शिक्षिका सङ्गीता मिसज्यू, यस कालिका माध्यमिक विद्यालयको हर्षोल्लासमय बनाउने वातावरण क्रिएट गर्ने आजका अतिथि हाम्रा सम्मानजनक सम्मानित हुने हाम्रा विनेश राईज्यू, सदस्य हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, प्रज्यू, शिक्षक मित्रज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरूलाई न्यानो अभिवादन साथ एकपटक जोरदारले जोरदारले हाम्रो विनेशजीलाई तालीले स्वागत गर्न अनुरोध गर्न चाहन्छु। जोरदारले जोरदारले। अलिकति कम भयो, अझ खुसी हुनुभएको छैन जस्तो लाग्यो, मनैदेखि गडगडाउँ त। जब हामी खुसी हुन्छौँ, मन प्रफुल्ल हुन्छौँ, स्वास्थ्यलाई पनि र हाम्रो सम्पूर्ण जीवनलाई एकदमै चलायमान हुन्छ। हामी हाँस्दै गर्दाखेरिमा हाम्रो शरीरको सम्पूर्ण अङ्ग स्वास्थ्यकर भइरहेको हुन्छ। हामी रिसाउँदै गर्दा हाम्रो जीवनको हाम्रो अङ्गहरू लुला हुन्छन्, कुनै कडा हुन्छन्, कुनै जरा त्यो रोगले ग्रसित भएको जस्तोहरू हुन्छन्। त्यो मैले सम्झाउन चाहेँ बिचमा भाइ बहिनीहरूलाई है। अब धेरै कुराहरू त सुन्ने पक्षमा छैनन् भाइ बहिनीहरू। आदरणीय यस हाम्रो सम्मानित कार्यक्रमका व्यवस्थापन समितिका आर्थिक विकास समितिका संयोजक हाम्रा दयाबहादुर राईज्यू, कार्यपालिका सदस्य एवं यस विद्यालय व्यवस्थापन समितिका सदस्य जोगमाया राईज्यू, भूतपूर्व शिक्षक अभिभावक सङ्घका संयोजकज्यू, हेड सर, अन्य हाम्रो अभिभावकज्यूहरू, सरहरू, हामीले आज यो खुसियाली किन मनाइरहेछौँ भन्ने कुरा त तपाईँहरूमा धेरैलाई चाहेरै छ। धेरै कुराहरू भन्दा पनि हाम्रो आत्मासँग धेरै प्रेरित भएको कुराहरू छ। अझ यो विद्यालयको पुनर्ताजगीको कुरा छ। हामी त खुसी छौँ, अझै विद्यालय पनि खुसी छ भन्ने मैले लागेको छ, मलाई लागेको छ।
हामीलाई लागेको छ भन्ने अनुभूति लिएको छु। किनभने हामी खुसी जब जब हुन्छौँ, कुनै कुनै साथमा केही उपलब्धिहरू पाउँदाखेरिमा खुसी हुन्छौँ, व्यक्तिगत खुसी हुन्छौँ, होइन, आफ्नो जिम्मेवारीको खुसी हुन्छौँ। संस्थागतको कुराहरूको त्यति भ्यालुएसन कब हुन्छ? हामी पदाधिकारीहरू, हामी अभिभावकहरू र प्रसङ्ग सबै हाम्रो समाज खुसी हुन्छ, यो संस्था खुसी भएको त्यति बेला हो। त्यसकारण हाम्रो प्यारो भाइ दिनेशजीले यही विद्यालयमा पढेर आफ्नो क्षेत्रको लगनशीलता, आफ्नो कर्मको भूमि अहिले वैदेशिक रोजगारी भए तापनि उहाँले आफ्नो कर्म थलोलाई अर्को ठाउँ बनाए पनि आफ्नो जन्म थलो र यस भूमिको, यो मातृभूमिको र प्यारा प्यारा भाइ बहिनीहरूको जुन कर्णधार भाग्यदाताको रूपमा आफूलाई आफ्नो कार्ययोजना बनाउनु भयो। त्यो कार्ययोजनाले यहाँको विद्यार्थीहरूको भविष्यलाई कसरी चाहिँ उज्जवल बनाउँछ भन्ने कुराहरूमा तपाईँले बुझ्नुभएको होला। ए भाइ बहिनीहरू, बढी तपाईँहरू चल्नु भएको छ होला? हेलो, यही कुराहरू अहिले म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरू यसरी नै हो भने कसरी पास गर्नुहुन्छ? आदरणीय सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, थोरै अब बुझ्ने काम गर्नुहोस्, किनभने तपाईँहरूको पढाइको प्रति चासो र चिन्तन लिएर आउने हाम्रो विदेशी हुनुहुन्छ। तपाईँहरू खेलेको खेलेकै कुरा गर्नुहुन्छ, उहाँले बोलेको कुरा सुन्नु भएको छ नि जस्तो लाग्छ। अब हामीले उहाँको सम्मानमा गरिरहेका छैनौँ, हाम्रै सम्मानमा गरिरहेका छौँ। हामी स्वस्थ प्रतिस्पर्धाको लागि कुरा गरिरहेका छौँ। अब तिमीले उसले जित्ने, उसले उसले जित्ने, उसले उसले जित्ने, उसले उसले जित्दाखेरि न पुरस्कार पाइने हो। राम्रो पढ्यौ भनेमा उहाँले पुरस्कार सधैँ दिइरहने हो। पढाउनुले हामीले पायौँ, हामी आफै फेल भए पनि दिने कुराहरू भएन, पाउने कुराहरूलाई प्रक्रिया हुन्छ, त्यसको प्रक्रियासँग हुन्छ। सबै कुराहरू भाइ बहिनीहरूको भविष्यको लागि चिन्तन बोकेर हाम्रो भाइ, तपाईँहरूको काका अथवा दाई विनेशजीले आफ्नो खाने, आफूले खाएको मिठो मिठो खान मन लाग्छ होइन, त्यो मिठो मिठो खाने कुरालाई पनि कटौती गरेर बाबा आमालाई लगाउने लुगा अथवा कपडा, उसको खाना अथवा त्यो परिवारमा दिने सहुलियत सम्पूर्णलाई कटौती पनि गरेर त्यसबाट ठुलो रकम हाम्रो लाग्यो। खोटाङकै ठुलो रकम हो यो। खोटाङमा 30,000को बजेटको राशि यो विद्यालय स्तरको नभएको मैले महसुस गरेको छु र पाएको छु। मैले धेरै ठाउँ सर्च गरेँ, 2-3 दिन अगाडिसम्म म यो सम्बन्धमा पनि कुराहरू राखेँ कि हामीले यसलाई व्यवस्थित गर्न मात्र नसकेको। हेर्दाखेरिमा हामीले अहिले बुझ्दाखेरिमा मदन पुरस्कारहरू भनेको अहिले चर्चित नामक पुरस्कार हो। त्यसको स्थापना काल कति हजारमा भएको थियो? 3000देखि भएको थियो मदन पुरस्कार। भने हामीले त 30,000बाट सुरुवात गरेका छौँ। 30,000 भनेको सानो रकम होइन के, सानो मुटुले दिएको छैन। तपाईँहरूको भविष्य बनाउनको लागि, तपाईँहरूको भाग्य बनाउनको लागि, हाम्रो समाजको, यो ठाउँको, यो गाउँको, यो हाम्रो सबैको भविष्य बनाउनको लागि लगानी गर्ने दाता आज हाम्रो माझ हुनुहुन्छ। उहाँ समेत अहिले हाम्रो गाउँमा छुट्टीमा आउनुभएको छ। सधैँ त अब समय दिन सक्नुहुन्न, छोटो समयमा उहाँलाई समय मागेर उहाँले तपाईँहरूको हाम्रो सबैको सम्मान लायक भएकोले सम्मान गर्न पाएका छौँ। सम्मान गर्न पाउँदा हामीलाई खुसी लागेको छ, किनभने हाम्रो यो समाजको पहिला अब हामी राम्रोसँग पढ्न पाउने, राम्रो पढ्ने मान्छे भएको भए यो गाउँ यति पछाडिन्थ्यो, त्यो पछाडेर यहाँसम्म हुन्थ्यो। हामी पनि हाम्रो छेउमा पहिले नै बिजुली बल्थ्यो होला, पहिले सडकहरू आउँथ्यो होला, विभिन्न ब्याङ्कहरू, विभिन्न व्यवसायको कारखानाहरू बन्थ्यो होला। तर हामी हाम्रो बाबुहरूले पनि नपढ्नेको, हामीले पढाउँदा पनि तपाईँहरू जस्तो चान्चुने चान्चुने पढेर ठुलो मान्छे बन्छौँ, अहिले खेलेर ठुलो मान्छे बन्छौँ।
बन्दैनौँ। त्यसकारण राम्रो पढेर मात्रै मान्छे बन्छौँ। राम्रो पढ्नको लागि अवसर चाहियो, त्यसको लागि प्रोत्साहन चाहियो। के प्रोत्साहन दिनको लागि चाहिँ र प्रतिक्रिया प्रोत्साहन, योभन्दा म जित्छु, योभन्दा म राम्रो गर्छु भन्ने होस् भनेर पुरस्कारको व्यवस्था गरेको। पैसा धेरै भएर हो त्यो तपाईँहरूलाई चाहिँ बाँडेर चाहिँ खुसी पार्न ताली बज्नलाई मात्रै पैसा दिएको र होइन। हामीले प्रतिस्पर्धा गर्दै गर्दा उछिन्छौँ, हामीले प्रतिस्पर्धा गर्दै गर्दा एकजना मात्रै अगुवाई हुन्छौँ, तर दोस्रो पनि अगुवाई गर्नेको लागि ठुलो विजेता हो। किनभने त्यसले प्रतिस्पर्धा नगरेको भए तपाईँ अगाडि हुन्थेन। तपाईँ अगाडि हुनुमा अर्को पछाडिको साथीको ठुलो भूमिका हुन्छ। उसँग प्रतिस्पर्धा गरेकै कारणले तपाईँ अगाडि बढेको हो। नभए प्रतिस्पर्धा छैन भने तपाईँ खेलेको खेलेकै खेलेको खेलेकै अनि को चाहिँ अगाडि बढ्छ? यो गाउँ बढ्छ, तपाईँहरू नबढेपछि यो गाउँ बढ्छ? बढ्दैन। अहिले तपाईँहरूको बाउ हामी होला, तर भविष्यमा तपाईँहरू हाम्रो बाउ आमा हो, यो ठाउँको हिरो हो, यो ठाउँको सबै राजा हो तपाईँहरू। त्यसकारण यो ठाउँ बनाउनको लागि तपाईँहरूलाई ऊर्जा थपेको
अध्यक्ष र हात्ती कि हात्ती बला फेरि
उधर छोटो मिच्छ।
हो, तपाईँहरूलाई ठुलो
रुद्र साडी साडी फेरि हो।
हात्ती अङ्गुस थियो
हौसला दिएको हो।
बलास हो।
पहिला
अब धेरै पढ्नुहोस्, राम्रो पढ्नुहोस्, अरूसँग जित्नुहोस्, यो मात्रै होइन,
पहिला कार्यभाग चाहिँ अब आउने बेला,
कार्यभाग चाहिँ बला हो।
धेरै ठाउँ जितेर धेरै राम्रो पढेर राष्ट्रको लागि योग्य होस् भन्न खालकोले पुरस्कार राशि दिएको हाम्रो दाजुप्रति सम्मान व्यक्त गर्दै हाम्रो यही नगरपालिकाको कार्यनीतिको बावजुद केही समय म उतैतिर रहेँ।
अब आउने बेलामा अब उपस्थित दिउँसो चप्टिने बेलामा चाहिँ।
हिजो अस्ति आज हिजो बेलुका हतार हतार यतातिर छिरेर वडाको सामान्य कामहरू गर्दा गर्दै अलिक ढिलो भयो, त्यसप्रति म क्षमा चाहन्छु। नगरपालिकाले शैक्षिक उन्नयनको लागि काम गरिरहेको म यहाँ विनेशजीलाई म जानकारी गराउन चाहन्छु। झन्डै हामीसँग 5000 हाराहारीमा विद्यार्थीहरू छन्। 12वटा माध्यमिक विद्यालय सहित जम्मा 90वटा सामुदायिक विद्यालयहरूको हामी रूपरेखा कोर्ने हामी बाहुनडाँडाकै हामी छौँ। मैले अस्ति र हिजो एउटा एप्सको बारेमा हामीले निकै ठुलो उ गऱ्यौँ। त्यो हाम्रो अब नगरपालिका अहिले हाम्रो उसमा चाहिँ डेभलप गर्दैछौँ। त्यो डेभलप गऱ्यौँ भने हामी नगरपालिका यो हाम्रो अधिराज्यभरिकै पहिलो विद्यालय, पहिलो नगरपालिका हामी स्थापित गर्न सक्छौँ भन्ने हाम्रो लक्ष्य छ। हाम्रो विद्यार्थीहरू कतिजना आयो, हाम्रो शिक्षकहरू कति बजे आयो, आफै तपाईँको त्यो एप्सद्वारा हामी आफै तपाईँको यो अहिले यहाँ हाजिरा गरेर बस्ने हाम्रो ट्रेन त्यति बेला हट्नेछ। किनभने यो भौतिक मात्र हुनेछ त्यति बेला होइन, एउटा भौतिक रूपमा देखिन्छ, तर हामी सिधै कतिजना यो विद्यालय आज कालिकाको कक्षा एकको कतिजना विद्यार्थीहरू हाजिरा भयो, कतिजना कति बजेदेखि त्यहाँ गयो अथवा कति बजे चाहिँ यहाँ आइपुग्यो भन्ने कुराहरू चाहिँ र त्यो उसले नैतिक शिक्षा पनि पढाउँछ, अनुशासनमा रहनलाई सिकाउँछ भनेर हामीले एप्सको के अरे डेभलप गर्दैछौँ। भाइ बहिनीहरू 2 मिनट मात्रै ढिलो आउनुभयो भने त्यो अप्सन देख्छ, अप्सन लेख्छ क्या, कति मिनटभित्रमा तपाईँले छिरिसक्नुपर्ने हो, त्यो एप्सले आफै गर्छ। त्यसकारण हामीलाई अनुशासनमा रहने सिकाउँछ के, राम्रो बोल्ने अभ्यास सिकाउँछ। हामी पनि अनुशासनमा रह्यौँ भने हामी धेरै कुराहरूमा अघि बढ्छौँ भन्ने हाम्रो उ छ, ठम्मै छ। हामी पनि अहिले दिनरात कसरी यो नगरपालिकालाई सबै सामु चिनाउनु पर्छ भन्नेमा लागिरहेका छौँ। गत वर्ष हामीलाई प्राध्यापकहरूको पान संस्थाले हामीलाई सर्वोत्कृष्ट पूर्वाञ्चलकै सर्वोत्कृष्ट नगरपालिका भनेर हामीलाई घोषणा गरेर पुरस्कार थाप्न जाँदाखेरिमा यही विद्यालय निल खाएर म चाहिँ गइनँ, मलाई त लाज लाग्यो। किनभने उता हामी ढ्याङ्ग्रो बजाउँदैछौँ राम्रो राम्रो उसको लागि, अब यतातिरको शैक्षिक निर्णयको आँकडाहरू राम्रो सुदृढ थिएन, तर पनि हामीले पहिलो वर्ष 13%देखि हामी जाँदै गर्दा अहिले 42% हामी पुगेका छौँ। अहिले पनि हामी सक्षम छैनौँ, तर अरूको अगाडि हामी झुक्नेमा पनि छैनौँ, अरूको पछाडि पनि हामी छैनौँ। सकभर हाराहारी कसरी कुद्ने भन्ने कुराहरूमा छ। अब हाम्रो एजेन्डा भनेको कहाँ हो भने निजी विद्यालयसँग हाम्रो टकराव हुनेछ। निजी विद्यालयले कसरी गर्छ त्यसको हुबहु नकल त गर्नु पर्दैन। सबै तिथि विधि भनेको सरकारी संयन्त्रमा सबैभन्दा अब्बल छ, तर त्यसलाई लागू नगरेर मात्रै हामी पछि छौँ। हाम्रो शिक्षकहरू अब चलायमान गर्नको लागि विभिन्न खालको टेक्निकलको कुराको कमजोर छ। हामी आफै पढाउने मान्छे हामी पनि तिथि र विधिको उसमा रहेका छैनौँ। त्यसकारण यसलाई हामीले टेक्नोलोजीहरू कुराहरू कहाँ कहाँ कमजोरी छ ती कुराहरू पत्ता लगाएर त्यसलाई सुदृढ गर्ने पक्षमा हामी पनि लागिरहेका छौँ।
40 भन्यो नि, फेरि म हानिहाल्छु।
म आफू वडा अध्यक्ष होइन, वडाको मात्रै काम गर्न भ्याउँदिनँ, नगरपालिकाको पनि धेरै कामहरू यस्तै कुराहरू शिक्षा र स्वास्थ्यको कुराहरूमा हामी प्रतिदिन रहन्छौँ। तपाईँहरूलाई लाग्छ होला अध्यक्षले त आखिर धेरै समय त दिनु पर्दैन, तर हामी नगरपालिकाको धेरै नीति तथा कार्यक्रमहरू सेटल गर्ने र आफै डेभलप गर्ने भएकोले, कार्यान्वयन गर्ने भएकोले हामी धेरै समय दिनुपर्ने स्थिति छ भने तपाईँहरूले बुझ्नुहोला, हामी बुढो मान्छेले त यति दिनभरि काम गर्नु पर्दो रहेछ। तपाईँहरूले पनि त्यस्तै यहाँ क्लासमा मात्रै पढेर हुँदैन, अतिरिक्त कक्षाको लागि घरमा पनि पढ्ने वातावरण गर्नुहोला। घरमा पढ्नको लागि वातावरण कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ नजिकको शिक्षकहरू हुनुहुन्छ, गाउँले नै शिक्षकहरू हुनुहुन्छ। अहिले त मलाई धेरै खुसी कहाँ लागेको छ भने आफ्नै टोलको सरहरू हुनुहुन्छ, आफ्नै घरको सरहरू हुनुहुन्छ। अब उसले पढाएन, ऊ आएन, यो छुट भयो त्यो छुट भयो भन्ने हामीलाई कुनैलाई पनि छुट छैन। हामीले जान्दैनौँ, सिकेका छैनौँ भन्ने पनि हामीलाई जान्नु छैन। म पढ्दिनँ भन्ने नानीहरूलाई पनि छुट छैन, किनभने नपढ्ने साथीहरू के अरे भाइ बहिनीहरूको घरमा गएर कसरी कन्भिन्स गरेर ल्याउने, नभए बाबुआमालाई कसरी अब के अरे नगरपालिकाले सरकारले दिने सेवा सुविधा छुट गरिदिने र उसलाई गोरेठेक ल्याउन आएर पनि स्कुलमा यहाँ ल्याउने वातावरण सरकारले क्रिएट गरेको छ। यो प्रति हामी सजग छौँ, हामी जिम्मेवारी छौँ। लाग्छ मलाई आज अहिले भर्खरै हेरेको विद्यार्थीहरू, अब भर्खरै हामीले यो पोसाकको उसमा निर्णय गरेका थियौँ। पोसाक कतिपय साथीहरूले नलाउला, सानो सानो भाइ बहिनीहरू कसैसँग त पैसाहरू छैन होइन, विनयजीले त उसको लागि दियो नि त होइन, पुरस्कारको लागि दियो। अरू साथीहरूलाई मैले यो के के कुराहरू मैले राखेँ, उहाँहरूको कुराहरू अलिअलि कुरा मिल्दै गएको थियो। पछि बिच बिचमा हामी पुरै ए टु जेड भइसकेका छैन भन्ने कुराहरू आयो। मैले पनि 6-7 जना साथीहरू के अरे सानो भाइ बहिनीहरूलाई कपडा मेरै सेलरीको हालेर पनि कसैलाई लगाइदिएँ बेलडाँडा प्राविको। अनि यो के अरे विशेष गरी बाइकका हाम्रो एक दुईजना भाइ बहिनीहरूलाई पनि, अनि जयरामको एक दुईजना साथी सानो भाइ बहिनीहरूलाई होइन, हाम्रो पनि तलब त धेरै हुँदैन क्या, 18-19 हजार हुन्छ। 18-19 हजारको 2-4 हजार मात्रै बचत गरेर गर्नु पायौँ भने हाम्रो पनि त त्यो then हो नि भन्ने हामीलाई पनि लागेको छ। अब आशा छ हाम्रो विदेशी जस्ता धेरै हाम्रो दाइ भाइ बहिनीहरू विदेशमा हुनुहुन्छ। विदेशको निकै घन्डर खपेर हन्डर खप्की खाएर उनीहरूको पैसा हामीलाई नै दिनुपर्छ भन्ने त होइन, तर उहाँहरूले पनि आफूलाई र आफ्नो सन्तुष्टिलाई यो विद्यालयको प्रति यो समाजप्रति गर्ने वफादारलाई केही हदसम्म किराउनु हुनेछ, सुझाउनु हुनेछ, आफूलाई यो भित्रमा समाहित गर्नुहुनेछ भन्ने मैले अनुभूति लिएको छु र अनुरोध पनि गरेको छु। भने हाम्रो विनेशप्रति हाम्रो अहिलेको उहाँको वचनले पनि एकदमै सुनसरी वचन राम्रो लागेको छ। अब समय राम्रो होस्, समय राम्रो भएन भने त भोलिको कुराहरू सबै कुराहरू सरकारले त लागू गरेको छैन, सरकारले बोलेको कुराहरू आफै अवसर के अरे दिएको रकमहरू पछि पूर्ताल गर्दैन, दिँदैन, त्यसपछि हाम्रो कार्य योजना अधुरो रहन्छ। त्यस्तै अब केही उहाँको जीवनमा कुनै आँधी तुफान, कुनै कठिनाइ नआओस्, उहाँले गरेको कामप्रति सधैँ उत्तरोत्तर प्रगति होस् र अझ प्रगति पथमा लम्किँदै गयो भने हाम्रो यो विद्यालयले उहाँले बोलेको वचनहरूप्रति हामी आशा गर्न सक्छौँ, भरोसा गर्न सक्छौँ भन्ने लागेको छ। आदरणीय गुरुबा गुरुआमाहरू हाम्रो नजिकै साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै विद्यालयप्रति माया गर्नुभएको छ, अझ गर्दै जानुपर्छ। माया भनेको यस्तो हो, जति दिए पनि त्यो बाँड जति बाँडे पनि त्यो कमी हुँदैन। मन कटुता गऱ्यो भने फेरि नराम्रोसँग हामी आफै हार्छौँ।
कुन Sir miss.
हामीले हामीलाई नै हराउने कुरा चाहिँ भनेको एकदमै मन छोटो बनाउने अथवा मन कटुता गर्ने यी कुराहरू हुन्।
11-12 जना।
यस्तो भएन भने मलाई लाग्छ व्यवस्थापन समितिका साथीहरू एकदमै ऊर्जावान हुनुहुन्छ। दयाबहादुरजीको नेतृत्वमा देउसी फेरि उहाँ हुन त हाम्रो
हजुर ल।
मलाई
विद्यालयको आर्थिक विकास समितिको संयोजक हुनुहुन्छ, यहाँहरूलाई लाग्न सक्छ।
सही दसैँ गामी।
उर्दू
कुनै पनि आर्थिक गतिविधि अध्यक्षले त्यहाँ निर्णय गर्दैन, मैले अस्ति नै भनेको छु।
चिचिरी तत्राङ तत्राङ पाइस। छिरेरी।
अमे
भौतिक पूर्वाधार कुराहरू, यस व्यवस्थापनको कुराहरूमा हामीले भोलाजीलाई संयोजक बनाएका छौँ।
साई टेल्की माइलै यामी थे क्या अबेला बेला काम।
हाम्रो समिति फ्लेक्सिबल र सबैलाई भूमिका बढाएका छौँ, भूमिका बाँडेका छौँ।
गुरुदुङ। पिपल भएला डोमला ड्रङ्गे।
साइड टोकालबी।
धेरै समय म पहिले नै भनेको छु, धेरै समय हामी दिन सक्दैनौँ, तर पनि जति दिन्छौँ त्यो एकदमै ऊर्जावान र महत्त्वपूर्ण समय गराउँछौँ भनेर भन्दै गर्दा आज मलाई निकै धौधौ भयो।
निङलम ब्लाङखा मला निङलम किन पेप्ठुङ ब्लाङखा मला एक राख्छन् एना लिमी।
त्यसप्रति सबैप्रति म आभारी, दुखी छु र म क्षमा याचना माग्न चाहन्छु। यो सम्मान कार्यक्रम हाम्रो विदेशीप्रति हाम्रो रहे तापनि थोरै समयको अब अलिकति कमजोर, हाम्रो व्यवस्थापकीय कुराहरूमा पनि के के अमिलो र अलिक छिटो भएकोले पनि भद्र र सभ्य सबै योभन्दा राम्रो गर्न सकेनौँ। त्यसप्रति म क्षमा माग्दै हाम्रो विदेशीप्रति सम्मान, उच्च सम्मान जनाउँदै यो कार्यक्रम जस्तै अन्य कार्यक्रम पनि यहाँहरूको सौहार्द सहयोगप्रति हाम्रो यो विद्यालय स्टाफप्रति म वफादार रहँदै एकदमै खुसी व्यक्त गर्दै आगामी समय पनि यसरी काम गर्न सकौँ, समितिले पनि यसरी स्टाफहरूप्रति सधैँ चासो रहिरहोस् भन्ने आशा राख्दै
चौला बाइ नानी छ।
पहुँचे कथा छ।
आजको यो हाम्रो सम्मान कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, नमस्कार।